कलियुगमा तत्कालै प्राप्त गर्न सकिने देवता भनेको हनुमानजी मात्रै हुनुहुन्छ। हनुमानजीलाई हरेक प्रकारका मन्त्रले जाप गर्ने गरिन्छ र पूजा पनि गर्ने गरिन्छ। भक्त सज्जनवृन्द, यहाँहरूलाई मैले हनुमानजीका यस्ता पाँचवटा प्रभावशाली मन्त्रहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियो पुरा रूपमा हेर्नुभयो भने पक्कै पनि यहाँहरूले यो जानकारी लिन सक्नुहुनेछ र यहाँले यो मन्त्र जप गरेर आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। म ऋषिराम लम्साल हरिबोल। अब यहाँहरूको घर झगडा भयो, नोकरीमा तलमाथि भयो अथवा जागिर पाउनु भएको छैन, वैदेशिक कुराले पनि यहाँहरू चाहिँ झन्झटिलो बेहोर्नु भएको छ, जीवनमा पढाइको कुराले झन्झट बेहोर्नु भएको छ र अन्य कुराले कुनै पनि हिसाबले नकारात्मक प्रभाव यहाँलाई परेको छ यदि भने यहाँहरूले हनुमानजीलाई खुसी पारेर हनुमानको मन्त्रद्वारा यहाँहरूले सबै कामहरू आफ्नो काम बनाउन सक्नुहुनेछ। यो वास्तवमै अत्यन्तै प्रभावशाली र बलियो मन्त्र हो। कलियुगमा तत्काल खुसी गराउन सकिने देवता भनेका हनुमान नै हुनुहुन्छ। त्यसै कारणले यहाँहरूले जागिर प्राप्ति गर्नको निम्ति, यहाँहरूले जागिर पाउनु भएको छैन, मैले जागिर पाउन पाए हुन्थ्यो भन्नुहुन्छ भने यहाँहरूले यो मन्त्र जाप गर्नुहोस्। मार्कटेश महोत्साह सर्वलोक विनाशन भन्ने यो मन्त्र चाहिँ यहाँहरूले जाप गर्नुहोस् र यहाँहरू नोकरीको लागि जानुहोस्, इन्टरभ्यूको लागि जानुहोस्। के छ त मन्त्र फेरि सुन्नुहोस्। मार्कटेश महोत्साह सर्वलोक विनाशन भन्ने मन्त्र छ। अब दोस्रो के छ? दोस्रो शत्रुको नाश गर्ने मन्त्र छ, हनुमानजीको मन्त्र छ। ओम हम हनुमते रुद्रात मकाय हुम फट भन्ने मन्त्र छ। यो मन्त्र जाप गर्नु र यहाँहरूको शत्रु जुन छ शत्रुको नाम लिँदै यो जाप गर्दै गर्नुभयो भने पक्कै पनि यहाँहरूको शत्रु यहाँबाट धेरै पर जानेछ। शत्रुले कुनै पनि बिगार गर्न सक्दैन। यहाँको जीवन सुखमय बन्नेछ। सबै मित्रहरू मात्रै भेटिनेछन्। यहाँहरूको जीवनको सबै बाटाहरू, सबै चाहिँ मित्रताका ढोकाहरू यो मन्त्रद्वारा खुल्नेछ। अर्को मन्त्र के छ 3 नम्बरमा भने रोग र सङ्कटबाट हट्ने मन्त्र, जुन रोग सङ्कट आदि यी सबैबाट हट्ने मन्त्र, जुन जसबाट हामीले वशीकरण पनि गर्न सकिन्छ। यसलाई धेरै गर्नु पर्दैन। यहाँहरूले 108 पटक जाप गर्नुभयो, आफ्नै पूजा कोठामा बस्नुभयो र जाप गर्नुभयो भने यो मन्त्र सिद्ध हुन्छ। हुन त स्वयं सिद्ध मन्त्र हो, तथापि यसलाई बलियो गराउनको निम्ति, अझै प्रभावकारी र शक्तिशाली बनाउनको निम्ति यहाँहरूले चाहिँ यो मन्त्र जाप गर्नु। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोग हराय सर्ववशीकरणाय रामदूताय स्वाहा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोग हराय सर्ववशीकरणाय रामदूताय स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले 108 पटक जाप गर्नुभयो भने यो प्रभावकारी पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। कुनै पनि रोगले यहाँहरूलाई छुन सक्दैन। रोगबाट मुक्ति पाउनको निम्ति यहाँहरूले यो मन्त्र जाप गर्नुहोस्। यहाँहरू बिरामी भएर ओछ्यानमा बस्नु भएको छ भने पनि यो मन्त्र जाप गर्नुहोस्, यसले धेरै राम्रो प्रभाव पार्नेछ। अब यहाँहरूलाई ऋण लागेको छ, ऋण चुक्ता गर्न सक्नु भएको छैन, कुनै न कुनै क्षेत्रबाट त्यो बाँधिएको छ, यहाँले कुनै पनि काम गर्न सक्नु भएको छैन भने कर्जा मुक्तिका लागि पनि मन्त्र छ। यो मन्त्र सुन्नुहोस् एकपटक। ओम नमो हनुमते आवेशाय आवेशाय स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र जाप गर्नुभयो भने बिहानमा यहाँहरूले सकेसम्म ब्रह्म मुहुर्तमा उठेर स्नान आदि शौच आदिबाट निवृत्त भएर आफ्नै पूजा कोठामा बसेर जाप गर्नुभयो प्रतिदिन बिहान भने अझ मङ्गलबार र शनिबार अत्यन्तै राम्रो हुनेछ। यो गर्नुभयो भने पक्कै पनि यहाँको कर्जाबाट चाहिँ यहाँहरू मुक्त हुन सक्नुहुनेछ। र अर्को के छ त भन्नुहोला भने हामीलाई सुख शान्ति चाहियो, घरमा धेरै गृह क्लेश छ, घरमा झगडा भइरहन्छ, पति पत्नीको त्यस्तो मेल हुँदैन भने र यहाँहरूको घर सदस्यहरूसँग, घरका सदस्यहरूसँग झैझगडा भइरहन्छ भने यहाँहरूले यो चाहिँ मन्त्र जाप गर्नुहोस्। यहाँहरूले ओम नमो भगवते हनुमते नमः भन्ने मन्त्र जाप गर्नुहोस्। यो मन्त्र जाप गर्नुभयो भने यहाँहरूको घरको सुख शान्ति, गृह क्लेश सम्पूर्ण गृह क्लेश हटेर जानेछ, सुख शान्ति समृद्धि घरमा हुनेछ र यहाँहरूको कुनै पनि वास्तु दोषका कारणले घरमा केही त्यस्तो भएको छ भने पनि यो मन्त्रद्वारा यहाँहरूले निवारण गर्न सक्नुहुन्छ। यहाँहरूलाई यो पूर्ण विश्वासका साथ श्रद्धा भक्तिका साथ गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ, यहाँहरूको जीवन सफल हुनेछ र जीवन सफल रहोस् भन्दै आजको यो भिडियो कस्तो लाग्छ अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूसँग म बिदा लिन्छु। र जाँदा जाँदै यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु र साथीभाइ इष्टमित्रलाई सेयर गर्न पनि नभुल्नु। यो मन्त्रद्वारा यहाँहरूले जीवन सफल बनाउनुहोस्। यहाँहरूको जीवन सफल भएको मैले हेर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।